श्रेष्ठै पेस नगरेको भने त त्यो एकदमै जोखिमपूर्ण कुरा हो।
उम्,
के छ के छैन थाहा भएन नि, होइन र?
उम्,
अडिट भइसकेर निस्किएको कुरा त त्यहाँ छ, यस्तो रहेछ, खोज्दै जाँदाखेरि यो जिम्मेवार रहेछ, यसको कारणले यस्तो भएको रहेछ भनेर हामी भन्न सक्छौँ।
भन्ने देखिन्छ।
अडिट भएको कुरालाई त अडिटै नभएको कुरालाई त के पनि भन्न नसकिने।
उम्,
अनि जिम्मेवार पदाधिकारीहरू चेन्ज भइरहने, भोलि यताउता हुने, के हुने, यो भएपछि त समात्नै गाह्रो हुने भयो।
जिम्मेवारी कसले लिने भन्ने नै भएन त्यहाँ।
त्यसैले अहिलेसम्म अडिट नभएको कुनै निकायको त्यस्तो छ भने 3 महिनाभित्रमा सबै अडिट सक्ने भनेर मैले भनेको छु।
उम्,
र अब यो सन्दर्भ पऱ्यो हुनाले मैले भनेको जस्तो त्रिभुवन युनिभर्सिटी जस्तो संस्थाको लामो अवधिदेखि अडिट भएको रहेछ, त्यो कुरा मैले थाहा पाएँ, होइन?
उम्।
जसले चाहिँ सारा विद्यार्थीहरूलाई प्रशिक्षण गरेर हामी सबैलाई पढाएको ठाउँ, होइन, उसको नै अडिट नहुनु समस्या भयो नि।
त्यहाँ चाहिँ ट्याक्स खल्नुहुन्न, ट्याक्स खल्नुहुन्न भन्ने शिक्षा त्यहीँ दिइन्छ।
त्यसले गर्दा उहाँहरूलाई अडिट गराउनुको लागि मैले चाहिँ मेरो चाहिँ डिभिजनहरूमा भनिसकेपछि सुरु भइसकेको छ, खुसी लागेको छ, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। चाँडो सक्नु राम्रो हुन्छ।
उम्,
त्यस्तै गरेर अरू अरू संस्थाहरूको पनि अडिट नभएको भन्ने थाहा पाएको छु।
उम्,
त्यस्ता धेरै छन्।
नभएको जतिलाई मैले थाहा पाएसम्मको लागि यहाँ बोलाएर इमिडिएटली अडिट सुरु गराउनुहोस् भनेर भनेको छु, होइन? सुरु भएन भने 3 महिनाको मैले टाइम अहिले दिएको हो, होइन? हाम्रै साथीहरूलाई पनि जसले चाहिँ अडिट गर्नुपर्ने हो उहाँहरूले गएर 3 महिनाभित्र सकाएर लिएर आउनुहोस् भनेको छ। अब 3 महिनाभित्र पनि अडिट गरेन र जसले अडिट गराउँदैन भने पहिलो नम्बरको डिफल्टर नगराउने, त्यो भित्र जे छ त्यो पछि खोज्दै गरौँला, होइन?
उम्,
त त्यो हुन्छ। अडिट गरिसकेपछि के हो परिस्थिति दुनियाँलाई थाहा हुने भयो, ट्रान्सप्यारेन्ट हुने भयो। तर अडिट नभएपछि अप्ठ्यारो थियो, त्यो अडिट गराउने एउटा भनेको छु। अर्को अब चाहिँ यो व्यवस्थित गर्नुको लागि त्यति गाह्रो हुँदैन, सजिलो हुन्छ। अब के हुन्छ भने स्थानीय तहहरू छुट्टै भयो, होइन? त्यहाँ धेरैजसो पैसा चाहिँ अब स्थानीय तहमै खर्च हुन्छ अहिलेको अवस्थामा हेर्दाखेरि, होइन? धेरैजसो स्थानीय तहमै खर्च हुन्छ। स्थानीय तहमा भएको खर्चको र भएको आम्दानी लगायतको चाहिँ स्थानीय तहमै लेखाजोखा भएर त्यहीँ नै अडिट गरेर त्यहीँ नै रिपोर्ट दिइन्छ, कुरो बुझ्नु। र त्यो रिपोर्टको छलफल त्यहीँ नै हुन्छ, उहाँहरूको नगरसभामा होला, गाउँसभामा होला, त्यहाँ छलफल हुन्छ।
उम्।
भनेपछि आम नागरिकले पनि सबै कुरा त्यहाँ थाहा पाउँछ। हिजो चाहिँ तपाईँको दूर दराजमा भएको एउटा गाविसमा भएको खर्च चाहिँ त्यो गाउँ विकास समिति, त्यसपछि जिल्ला विकास समिति हुँदै चाहिँ केन्द्रसम्म आउँथ्यो।
केन्द्रमा आएर
र अडिट पनि हाम्रो चाहिँ रजिस्टर्ड अडिटरहरू, बाहिरको अडिटरहरूले अडिट गर्थ्यो, होइन? त्यो गर्दाखेरि ट्रान्सपेरेन्सी त्यति हिसाबले बाहिर चाहिँ सबैलाई थाहा नहुनु पनि सक्थ्यो। अब पुरापुर सबैलाई थाहा हुन्छ, जसले गर्दा केही तलमाथि भएको छ भने त स्थानीय जनसमुदायले पनि खोजी गर्छ। र अहिले त अब पब्लिक अडिटको कुरा आएको छ, हामी त्यो पनि गर्छौँ। र पर्फर्मेन्स अडिट गर्दाखेरि सिटिजन र सिभिल सोसाइटीहरूको समेत संलग्नता गराउँछौँ, होइन? सोसल अडिट गराउँछौँ। त्यो गरे हुनाले एकदम पारदर्शी हुन्छ। र यो कुरा मैले अस्ति अब दुईवटा प्रदेशमा त स्थानीय तहको पदाधिकारीहरू जो अहिले निर्वाचित हुनुभएको छ, यो नगरपालिकाहरूको मेयर र गाउँपालिकाहरूको अध्यक्ष उपाध्यक्षहरू, उहाँहरूसँग यहाँ धुलीखेलमा र पोखरामा गएर मैले भनिसकेँ। फेरि सुर्खेतमा पनि त्यस्तो प्रोग्राम हुँदैछ अरे, यहाँबाट पऱ्यो भने मैले मान्छे खटाउँछु भनेको छु। त्यो भए हुनाले पहिले उहाँहरूलाई पनि क्लियर गराउने, त्यो भएपछि सबैतिरबाट एउटा सिस्टमबाट अगाडि बढ्न सकिन्छ। र अहिले अत्यन्त सुवर्ण मौका छ यो वित्तीय अनुशासन कायम गर्नुको लागि, सुशासन व्यवस्थित गर्नुको लागि।
सुरु सुरु
अहिले संसद छ, संसदीय समितिहरू एक्टिभ छ, होइन? त्यसो सँगसँगै तपाईँको चाहिँ अब यो स्थानीय तहहरू पुरा बन्दैछ,
पुरा बन्दैछ
भर्खर बन्दैछन्, फ्रेस छन्।
होइन? र फ्रेस छन्। र अहिले अब जता डोर्यायो त्यतै जाने अवस्था छ।
हो। अहिले नै उहाँहरूलाई यसो गर्न हुन्छ र यसो गर्न हुँदैन
हो, त्यसैले मैले चाहिँ त्यो स्थानीय विकास मन्त्रालय र अन्तर्गतको साथीहरू जो खटेर जानुभएको छ उहाँहरूलाई पनि मैले के भनेको छु भने अब उहाँहरू जता जाने हो त्यतैतिर डोर्याउनुहोस्, होइन? सही बाटोतिर डोर्याउनुहोस्, गलत केही हुन लागेको छ भने त्योतिर चाहिँ रोक्नुहोस्, जसले गर्दाखेरि एउटा एकदम चाहिँ व्यवस्थित तरिकाले अगाडि बढोस् भनेर भनेको छु। मलाई लाग्छ अब सही तरिकाले अगाडि बढ्न सकिएला। मेरो अपेक्षा के छ भने सबैले यो चाहिँ ऐन नियम कानुन नीति विधि सिद्धान्त जुन छन् ती परिपालना गर्छन् र मेरो तर्फबाट दिने सुझावहरू क्युरेटिभ टाइपको हुन्छ। यो चाहिँ कस्तो भने महालेखा परीक्षक अथवा लेखा परीक्षक भनेको चाहिँ तपाईँको नेसनल गभर्नेन्स सिस्टमको इम्युन सिस्टम भन्छ कि प्रतिरोधात्मक क्षमता बढाउने हो, यसले सुझावहरू दिने हो, होइन? त्यो चाहिँ त्यो जाँच गर्ने हो, गभर्नेन्सको सिस्टम जाँच गर्ने हो र त्यहाँ केही डिफेक्टहरू छ, गल्ती कमजोरीहरू छ भनेदेखि त्यसलाई सुधारेर सिस्टम अपडेट बनाउनुहोस् भन्ने हो।
भनेर देखाइदिने हो,
यो नेगेटिभ होइन, यो चाहिँ तपाईँको फिजिसियनले अथवा डक्टरले कुनै एउटा मान्छेको बडी एक्जामिनेसन गरेर रोगहरू आइडेन्टिफाई गरेर बताइदिने कुरा हो, यो छ।
बताइदिने
र रोग मात्र बताउने होइन, यो रोगको यो औषधि हो है भनेर भन्ने हो, होइन?
भनेर।
त्यो रोगलाई त्यो औषधि
भनेपछि हाम्रो वार्षिक प्रतिवेदन त्यो डक्टरले लेखेको प्रिस्क्रिप्सन
बस।
त्यो प्रेसक्रिप्सन हो, डायग्नोसिस गरेर प्रेसक्रिप्सन लेखेको हो। अब त्यो फलो गर्दाखेरि मतलब सुधार हुन्छ, बिग्रिने कुरा हुँदैन त्यसमा, होइन त। अब प्रेसक्रिप्सन लेख्दाखेरि तलमाथि पऱ्यो कि भन्यो भने हामी त्यो पनि रिभ्यू गर्छौँ, होइन। डायग्नोसिस चाहिँ राम्ररी भएन भने प्रेसक्रिप्सन राम्ररी हुँदैन।
हुँदैन।
त्यसैले यो चाहिँ इन्टरनेसनल्ली अहिले चाहिँ अडिटको सिस्टम भनेको के हो भन्दाखेरि इम्युन सिस्टम, गभर्नेन्सको इम्युन सिस्टम हाई गर्ने प्रणाली एउटा। अर्को रुल अफ ल र डेमोक्रेसी जुन छ नि त्यो मेन्टेन गराउने हो। ऐन नियम कानुन नीति विधि भन्ने कुरा बोल्ने मात्र होइन, लागू गर्ने कुरा हो र त्यो व्यवहारमा देखिने विषय हो भनेर त्यो गरेको छ कि छैन भनेर हेर्ने हो। अझ अर्कोतिर भन्नुहुन्छ भने कतिपय अवस्थामा शासकीय व्यवस्थाहरू प्रणालीहरू एकदम चाहिँ तपाईँको चाहिँ लिमिटभन्दा बाहिरतिर जान लाग्यो भन्दाखेरि त्यो रेस्ट्रिक्सन गर्ने सिद्धान्त पनि हो, पावर रेस्ट्रिक्सन हुन्छ, त्यस्तो पनि हो। त्यसो हुनाले यसलाई हामीहरूले पोजिटिभ रूपमा चाहिँ हाम्रो राम्रो हेरेर सुझाव दिने हो, त्यस पछाडि त्यहाँमा करेक्सन गर्ने हो भन्ने हिसाबमा लियो भन्दाखेरि त्यसमा अब अडिटर र अडिटीको बिचको रिलेसन पनि राम्रो हुनुपर्छ। त्यो रिलेसन राम्रो भनेको फेरि चाहिँ एकदम चाहिँ देख्ने त्यस्तो होइन, एउटा डिस्टेन्स कायम गरेर
मिलेर हिसाब।
डिस्टेन्स कायम गरेर प्रोफेसनल रिलेसन हुनु पर्यो।
रिलेसन राम्रो, प्रोफेसनल रिलेसन। त्यसैले मेरो तर्फबाट सबैसँग प्रोफेसनल रिलेसन कायम गरेर उहाँहरूले भएको कुराहरू हेरिदिने र हाम्रो चाहिँ सिस्टमबाट थाहा पाएसम्म जानेसम्मको एकदम चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसारको र तपाईँको चाहिँ अझ भन्नुहुन्छ भने विज्ञ विशेषज्ञहरू नै राखेर उपयुक्त सुझावहरू दिने, होल गभर्नेन्सको सिस्टममा सुधार गर्ने।
हुन्छ सरले।